विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटन पनि दबाउन नभुल्नुहोला र आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरेर एकदम सहयोग गरिदिनु होला। हजुरको मायाले गर्दा मेरो एकदम च्यानल ग्रो भइरहेको छ, अझै पनि माया गरिदिनु होला भन्दै म तपाईहरूलाई आजको यस क्लासमा सिकाउन गइरहेकी छु बिजीय अभिब्यान्जक सम्बन्धी पाठ-10 को अभ्यास 10.1.4 को क्वेसन नम्बर लास्ट रहेको छ 5 नम्बरको। 5 नम्बरको क्वेसनले के भनेको छ भने खण्डीकरण गर्नुहोस् भनेको छ। खण्डीकरण गर्नुहोस्। खण्डीकरण गर्ने त तरिका हुन्छन्, धेरै तरिका हुन्छन्। मैले तपाईलाई 4 नम्बरमा पनि खण्डीकरण गर्नुहोस् भनेर सिकाइदिएको थिएँ। यसमा पनि 5 नम्बरको पनि खण्डीकरण गर्नुहोस् भनेको छ। 5 नम्बरमा धेरै क्वेसन रहेका छन्। म तपाईहरूलाई ढिलै नगरिकन गरिदिन गइरहेँ। ल हेरेर माया गरिदिनु होला। भिडियोलाई स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेरेर एकदम धेरै सहयोग गरिदिनु होला। ल म ढिलै नगरिकन तपाईहरूलाई क नम्बरको क्वेसनले के भनेको छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। क नम्बरको question x square 3x square plus 5x plus 2 भनेको छ। अब हामीले यसलाई के गर्न सकिन्छ भने यहाँ हेर्नुहोस् तपाईँहरूले, मैले गर्दिन गएँ ढिलै नगरिकन। यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यहाँ पहिला क्वेसन सार्नुहोस्, 3x square plus 5x plus 2 गर्नुहोस् is equal to. अब हामीले गुणन गर्दा कति हुने, 3 दुना 6, 3 दुना 6। अब तपाईँहरूले भन्नुहोला 2 मात्र, 2 एकाने त 2 मात्र छ भन्नुहोला। यता गुणनखण्ड जहिले पनि हामीले यो सङ्ख्या छ नि, यो सङ्ख्याले यो सङ्ख्यालाई गुणन गरेर अनि गुणन गर्दा जति हुन्छ त्यसलाई फेरि गुणन गरेर जोड्दा घटाउँदा कति हुन्छ, 5 अगाडि यहाँ जति छ त्यति हुन्छ, त्यही नै सङ्ख्या हामीले राखिन्छ। र हाम्रो यहाँ गुणन गर्दा कति भएको छ त, 3 दुना 6 भनेको छ, 3 दुना 6 भनेको छ भने अब हामीले कति गर्दा 6 हुन्छ त, 3 दुना 6 जो हुन्छ, 3 दुना जो गरे हुन्छ हामीले यहाँ 3x square plus 3 plus 2 गर्दाखेरि 5 भयो। अनि 3 दुना 3 र 2 मल्टिप्लाई गर्दा नि कति भयो, 6 भयो है। ल अब त्यसै गरेर प्लस 2 लेख्नुहोस्। अब हामीले यहाँ के लेख्नुपर्छ भने यहाँ हेर्नुहोस्, गुणन गर्दा कति भयो त, 3 इन्टु 2 is equal to 6 हुने र योगफल कति हुने, 5 हुने सङ्ख्याहरू। ल हेर्नुहोस् है, सङ्ख्याहरू यहाँ यस्तो कोष्ठ बनाउनुहोस्। सङ्ख्याहरू कति भयो त, यहाँ हेर्नुहोस्, 6 is equal to 6 एकाने 6, 6 इन्टु 1, 6 एकाने 6 भयो, एउटा कति भयो त, 3 इन्टु 2 गर्दाखेरि कति भयो त, 3 र 2 जोड्दा 5 भयो। अनि 5 भनेपछि यहाँ 5 is equal to गर्नुहोस्। 5 is equal to गर्दाखेरि यहाँ कति हुन्छ त, अब हेर्नुहोस् हामीले के गर्न सकिन्छ त, यो गर्न सकिन्छ, 3 प्लस 2 गर्दा कति भयो त हाम्रो 5 भयो है। ल हामीले यसलाई लिन सकिन्छ है। ल त्यसै गरेर अब यहाँ खोल्नुहोस्, 3x square plus 3x plus 2x plus 2 भनेको छ, is equal to लेख्नुहोस्। अब 3x common ल्याउनुहोस्, x भयो प्लस यहाँ x 3x यता गयो, यहाँ के भयो त 1 रह्यो, अनि प्लस यहाँ 2 कमन ल्याउनुहोस्, यहाँ यक्स रह्यो प्लस 2 यता गइसकेपछि यहाँ के बाँकी रह्यो त 1 रह्यो, is equal to. अब हाम्रो एन्सर कति भयो त, 3x plus 2 एउटा भयो भने अर्को कति भयो त, यक्स प्लस 1, यति के भयो त यसको एन्सर भयो है। त्यस्तै गरेर अर्को ख नम्बरको क्वेसन रहेको छ, ल हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, त्यस्तै गरेर ख नम्बरको क्वेसन छ, यहाँ x square plus x minus 20 भनेको छ, is equal to 20 नभएर यहाँ 1 हुनुपर्ने, 20 त भएन, सरी यहाँ 1 छ है, यहाँ सरी यहाँ मिस्टेक भएछ। ल हेर्नुहोस्, त्यसै गरेर ख नम्बरको 3x square minus 4x plus 1 भनेको छ। यहाँ म यो पनि ढिलो नगरिकन गरिदिन गएँ। 3x square minus 4x plus 1 भनेको छ। अब is equal to हामीले यसलाई के गर्न सकिन्छ त, यहाँ गुणन गर्दा कति भयो त, 3 इन्टु 1 भनेको छ, 3 एकाने 3 भयो।
यहाँ 3x square लेख्नुहोस् अनि यहाँ माइनस लेख्नुहोस्। माइनस लेख्दाखेरि यहाँ कति भयो त 3 3 1 अनि 3 भनेपछि 3 र 1 जोड्दा कति भयो त 4 भयो। यक्स गर्नुहोस् प्लस 1 गर्नुहोस्। अब हाम्रो यहाँ के लेख्न सकिन्छ त यहाँ हेर्नुहोस्, गुणान गर्दा कति भयो त 3 इन्टु 1 गर्दाखेरि 3 भयो हुने र योगफल कति हुने त 4 हुने सङ्ख्याहरू के के हुन् त 3 is equal to 3 into 1 एउटा भयो। अब यति नै भयो यसको, दुईले जान्न 2 दुना 4 हुन्छ अनि हाम्रो यहाँ 4 भयो is equal to 3 plus 1 गर्दा कति भयो त 4 भयो is equal to. अब यसलाई खोल्नुहोस् तपाईँले, 3x square minus 3x माइनसै भयो, माइनसले खोल्दाखेरि plus minus x plus 1 भयो is equal to. अब त्यहाँ 3x common ल्याउनुहोस्, x common 3x common ल्याएपछि यहाँ एक्स रह्यो माइनस 3x गयो, यहाँ के भयो त 1 भयो, माइनस यहाँ 1 ल्याउनुहोस् कमन अनि यहाँ एक्स भयो माइनस यो माइनसले यो प्लसलाई खोल्दा जहिले पनि के भयो माइनस हुन्छ अनि यहाँ के भयो त 1 भयो is equal to. अब हाम्रो एन्सर कति भयो त 3x minus 1 एउटा भयो भने एउटा के भयो त एक्स माइनस 1 यति के भयो एन्सर। अब त्यस्तै गरेर हाम्रो ग नम्बरको रहेको छ, हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर हेर्नु होला, एकदम तपाईँले फेरि बुझ्नु नै छैन। ल हेर्नुहोस्, त्यस्तै गरेर ग नम्बरको रहेको छ 7x square minus 30x plus 8 भनेको छ। 8 7 कति भयो त 56 भयो, 8 7 56 भयो। अब हामीले यहाँ अब गुणन गर्दा 56 जोड्दा घटाउँदा कति हुने 30 हुने। हामीले के राख्न सकिन्छ यहाँ हेर्नुहोस्, यहाँ 7x square minus 30x plus 8 भनेको छ is equal to 7x square minus. अब हामीले यहाँ गुणन गर्दा कति हुने 56 हुने, जोड्दा घटाउँदा कति हुने 30 हुने। हामीले कति राख्न सकिन्छ त यहाँ 28 प्लस 2, 28 दुना 56 भयो अनि यहाँ एक्स लेख्नुहोस् प्लस 8 लेख्नुहोस्। अब यहाँ हामीले कति लेख्न सकिन्छ भने गुणन गर्दा कति हुने 28 इन्टु 2 is equal to 56 हुने र योगफल कति हुने त 30 हुने सङ्ख्याहरू के के हुन् त यहाँ 5 6 56 लेख्नुहोस्, 56 is equal to गर्नुहोस्, 5 6 56 इन्टु 1 एक फेर गयो अनि 2ले पनि गयो, कति गयो त 2ले 28 फेर गयो, 2 लेख्नुहोस्, 2ले गएपछि अब 3ले पनि गयो, 3ले कति फेर गयो त 14 फेर, 3ले पनि 14 फेर गयो अनि 8ले गयो, 7ले गयो, कति फेर 8 फेर, 8 7 56 भयो, 8ले नि गयो, 7ले 8 फेर गयो भने 8ले 7 फेर गयो अनि यहाँ जोड्दा घटाउँदा कति भयो भने त 30 हुने is equal to 30 हुने भनेपछि कति भयो त 28 प्लस 2 गर्दा 30 भयो। अब यसलाई यहाँ खोल्नुहोस्, x 7x square minus 28x minus यो माइनसले यहाँ खोल्दा माइनस हुन्छ 2x plus 8 भयो is equal to यहाँ 7x common ल्याउनु, 7x common ल्याएपछि यहाँ यक्स भयो माइनस 7 चौको कति भयो त 28 भयो अनि माइनस 2 कमन ल्याउनुहोस्, यहाँ यक्स माइनस भयो, यो माइनसले यो यसलाई खोल्दा माइनसै हुन्छ अनि यहाँ कति भयो त 2 चौको 8 भयो is equal to. अब यहाँ एन्सर कति भयो त हाम्रो 7x minus 2 भयो एउटा, एउटा कति भयो त यक्स प्लस माइनस 4, यत्तिकै भयो त यसको एन्सर। अब त्यस्तै गरेर अर्को क्वेसन रहेको छ घर जस्तो घ नम्बरको। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अर्को 4a square minus 8a plus 3 भनेको छ। मैले यो पनि गरिदिन गएँ। यहाँ 4a square minus 8a plus 3 भनेको छ is equal to. अब यसले हामीले कसरी गर्न सकिन्छ त यहाँ हेर्नुहोस्, अब 4a square minus 4 तिया 12 भयो, 4 4 3 जा 12 भयो। अब हामीले यहाँ कति हुन्छ त 6 2 जा कति हुन्छ त 12, 6 2 जा 12 भयो, 6मा 2 जोड्दा कति भयो त 8 भयो। यहाँ ए लेख्नुहोस् प्लस यहाँ 3 लेख्नुहोस्। अनि हामीले के गर्न सकिन्छ त यहाँ हेर्नुहोस् के लेख्न सकिन्छ भने गुणन गर्दा कति भयो त 6 इन्टु 2 is equal to 12 भयो हुने र योगफल कति भयो त 6 हुने सङ्ख्याहरू सङ्ख्याहरू कति कति भयो त सङ्ख्याहरू? यहाँ हेर्नुहोस्, 12 is equal to 12 into 1 भयो एउटा, एउटा 12 इन्टु 1, एउटा 6 इन्टु 2 भयो भने एउटा कति भयो त? 3 इन्टु 4 भयो। अनि जोड्दा कति हुने? 8 हुने। भनेको कति हुन्छ त हाम्रो त? यो 6 प्लस 2 गर्दाखेरि हाम्रो के भयो त? यही राख्दाखेरि हामीलाई उपयोगी भयो। Is equal to अब हाम्रो यहाँ के भयो त? खोल्नुहोस् तपाईँले, 4a square minus 6a minus यो माइनसले माइनस प्लसलाई खोल्दा माइनस हुन्छ, 2a plus 3 भयो। Is equal to यहाँ 4a common ल्याउनुहोस्, यहाँ ए भयो माइनस 4a होइन, यहाँ 2a common ल्याउनुहोस्। 2a common ल्याएपछि यहाँ कति भयो त? 2a भयो एउटा। अनि यो 4a ल्याएपछि यहाँ 4ले जान्न, त्यही भएर 4ले एले कमन नल्याएको है, 2a ल्याएपछि त गयो। अनि यहाँ कति भयो त? 3 भयो। अनि माइनस 2 कमन ल्याउनुहोस्, 2 कमन ल्याएपछि ए माइनस 3 भयो। अनि ए यहाँ 1 कमन ल्याउनुहोस्, यहाँ 2 भयो। Is equal to अब हाम्रो एन्सर कति भयो त? 2a minus 1 एउटा भयो, एउटा कति भयो त? 2a minus 3। यति के भयो त यसको एन्सर। अब त्यस्तै गरेर नाकी थप्ने 9 नम्बरको रहेको छ। ल नाकी थप्ने 9 नम्बरको पनि म गरिदिन गएँ। यहाँ के भनेको छ त क्वेसनले? 15p square minus 13p plus 2 भनेको छ। गुणन गर्दा कति हुने? 15 दुना कति भयो? 30 भयो। भने जोड्दा घटाउँदा कति हुने? 30 हुने, 13 हुने। Is equal to हामीले कति राख्न सकिन्छ त? यहाँ हेर्नुहोस्, मैले गरिदिन्छु। पी 15 15 15p square minus अब हाम्रो 10 त्यहाँ 30 भयो, 10मा 3 जोड कति भयो? 13 भयो होइन। 10 प्लस 3 पी प्लस 2 लेख्नुहोस्। अनि यहाँ के भयो त हाम्रो? यहाँ गुणन गर्दाखेरि गुणन गर्दा 10 इन्टु 3 is equal to त्यहाँ 30 हुने र योगफल कति भयो त? योगफल 30 हुने सङ्ख्याहरू कति भयो त? यहाँ हेर्नुहोस्, 30 is equal to अब कति भयो त? 30 इन्टु 1, यो गर्दाखेरि 30 इन्टु 1 गर्दाखेरि हाम्रो मिलेन, 31 भयो, जोड्दाखेरि 31 भयो, हाम्रो जोड्दाखेरि कति हुने? 30 हुने। अब यहाँ कति भयो त? 15 इन्टु 2, 15 इन्टु 2 राख्दाखेरि पनि हाम्रो मिल्दैन 15। अनि हाम्रो कति राख्दा मिल्छ त? यहाँ हेर्नुहोस्, 10 इन्टु 3, 10 इन्टु 3 राख्दाखेरि हाम्रो मिल्छ। अनि यहाँ 5 इन्टु 6 पनि गर्न सकिन्छ। ल अब त्यस्तै गरेर अब यहाँ जोड्दा कति हुने? 30 हुने। भनेपछि 10 प्लस 3 गर्दाखेरि हाम्रो यही राख्न सकिन्छ। अब यहाँ खोल्नुहोस् तपाईँले, 15p square minus 10p minus 3p plus 2, हजुरले जान्नेको त होला नि खोल्न, is equal to अब हाम्रो यहाँ 5p common ल्याउनुहोस्। 5p common ल्याएपछि यहाँ कति भयो त? 5 भनेपछि 5 तिया 15, 3p भयो माइनस 2, 5 दुना 10 भयो, 2 भयो। अनि यहाँ माइनस 1 कमन ल्याउनुहोस्, 1 भएपछि यो जस्ताको तस्तै हुन्छ। अनि यहाँ माइनस, यो माइनसले यो प्लसलाई खोल्दा माइनस भयो, यहाँ 2लाई 2को 2 राख्नुहोस्, is equal to अब यहाँ के भयो त एन्सर? 5p minus 1 एउटा भयो भने एउटा कति भयो त? 3p minus 2 भयो। यति के भयो त हाम्रो एन्सर भयो है। ल अब त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, नेक्स्ट क्वेसन चरिचित्र चको। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब त्यस्तै गरेर च नम्बरको क्वेसन रहेको छ। च नम्बरको क्वेसन यहाँ हेर्नुहोस्, म गरिदिनु गएँ। यहाँ 12a square minus 32a plus 5 भनेको छ, is equal to हामीले यसलाई के गर्न सकिन्छ त? 12a square जस्ता तस्तै राख्नुहोस् माइनस अब हामीले 30 दुना 60 भयो, 30मा 12 पञ्चे 60 भयो र 30 दुना कति भयो त? 60। 30 प्लस 2 गर्दाखेरि हाम्रो कति भयो त? 30मा 2 जोड्दा 32 भयो, 30 दुना 60 मल्टिप्लाई गर्दा कति भयो त? 60 प्लस 5 गर्नुहोस्। अब हामीले यहाँ के गर्ने हो त? यहाँ हेर्नुहोस्, गुणन गर्दा 30 इन्टु 2 is equal to 60 हुने र योगफल कति हुने त? 32 हुने सङ्ख्याहरू के हुनु हो त? यहाँ हेर्नुहोस्, 60 is equal to 60 into 1 गर्दाखेरि आउन्न, अनि 2ले कति भएर जान्छ? 30 इन्टु 2, अनि 4ले पनि गयो, 3ले गएन, 3 दुना 6 गयो, 3ले नि गयो, 60 भागा 3 कति फेर गयो त? 20, 20 इन्टु 3 भयो। अनि 4ले नि गयो, 15 इन्टु 4 भयो। अनि 6ले नि गयो, 12 इन्टु 6 भयो। अब हामीले कौन लिन सकिन्छ त? हामीलाई चाहिने भनेको यो है, 30 is equal to 32 जोड्दा 32 हुने भनेको छ, 30 प्लस 2। अब यहाँ खोल्नुहोस् तपाईँले, हामीले यो अङ्क ल्याउन पर्यो, यो अङ्क ल्याउन पर्यो भनेपछि 12 a square minus 30 a minus 2 a plus 5 is equal to, अब यहाँ 6 कमन ल्याउनुहोस्, 6 ए कमन ल्याएपछि यहाँ कति भयो त? 6 दुना 12, 2 ए भयो माइनस 6 पञ्चे 30, 5 भयो। अनि माइनस 1 कमन ल्याउनुहोस्, 2 ए भयो माइनस यहाँ 5 भयो is equal to हाम्रो एन्सर कति भयो त? 6 ए माइनस 1 भयो एउटा, एउटा 2 ए माइनस 5 भयो। यत्तिकै भयो त हाम्रो एन्सर। अब त्यस्तै गरेर चर्चित चपछि 6 हाते 6 नम्बरको रहेको छ। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् 6 हाते 6 नम्बरको पनि म गरिदिन गइहालेँ। यहाँ क्वेसनले के भनेको छ? 5 x square minus 14 x minus 3 भनेको छ is equal to, अब हामीले यसलाई के गर्न सकिन्छ त? यहाँ गुणन गर्दा कति भनेको छ? 5 तिया 15 भनेको छ, 5 तिया 15, गुणन गर्दा 15 हुने, जोड्दा घटाउँदा कति हुने? 14 हुने। माइनस यहाँ हामीले कति गर्न सकिन्छ त? 15 काने 15, 15 काने 15, 15मा 1 घट कति भयो त? 14। यहाँ यक्स लेख्नुहोस्, माइनस 3 लेख्नुहोस्। अब हामीले यहाँ के गर्यौँ त? गुणन गर्दा कति हुने त? 15 इन्टु 1 is equal to 15 हुने र अन्तर 14 हुने सङ्ख्याहरू 15 is equal to 15 into 1 एउटा भयो भने 2ले गएन, 3ले गयो, 3 3 पञ्चे 15, 3ले कति फेर गयो? 5 फेर गयो। अनि 4ले नि गएन, 5ले गयो, 5ले कति फेर गयो? 3 इन्टु 5। अनि जोड्दा कति हुने? 14 हुने। घटाउँदा जोड्दा वा घटाउँदा कति हुने? 14 हुने। 15 माइनस 1 गर्दाखेरि कति भयो त? 14। अब is equal to यहाँ खोल्नुहोस्, 5 x square minus 15 x plus x minus 3 is equal to यहाँ 5 एक्स कमन लिनुहोस्, एक्स भयो माइनस 3 भयो, अनि यहाँ प्लस 1 कमन लिनुहोस्, एक्स माइनस 3 भयो is equal to हाम्रो एन्सर कति भयो त? एक्स प्लस 1 एउटा भयो भने एउटा के भयो त? एक्स माइनस 3 भयो। यति के भयो त यसको एन्सर। अब त्यस्तै गरेर डाडु झको रहेको छ, खुट्टी झार गुरुसिँगे खुट्टी झारपछि डाडु जको रहेको छ, 6 हाते 6 पछि डाडु जको। ल हेर्नुहोस्, त्यस्तै गरेर डाडु जको यहाँ 10 x square minus 3 x 3 x minus 1 भनेको छ is equal to, अब हामीले यसलाई के गर्नु छ? 10 एक्स स्क्वायर गुणन गर्दा कति भयो त? 10 एकाने 10। अब माइनस 5 दुना कति भयो त? 10, 5 दुना 10, 5मा 2 घट्दा कति भयो त? 3, 5 दुना 10 भनिसकेपछि माइनस 1। अब हामीले यहाँ के गर्यौँ त? यहाँ हेर्नुहोस् के गर्यौँ त? अब हामीले गुणन गर्दा कति हुन्छ त? 5 इन्टु 2 is equal to 10 हुने र अन्तर कति हुने त? 3 हुने सङ्ख्याहरू 10 is equal to 10 into 1 गर्दा भएन, अनि 2ले कति फेर गर्दा 5 इन्टु 2, अनि 3ले गएन, 4ले नि गएन, 5ले गयो, 5 इन्टु 2 इन्टु 5। अब हामीले कुन आयो त यो? हेर्नुहोस् 3 हुने, जोड्दा घटाउँदा कति हुने त? 3 हुने। 5 माइनस 2 गर्दा कति भयो त? 3 भयो। ल अब खोल्नुहोस्, 10 x square minus 5 x plus minus minus plus भयो, 2 एक्स माइनस 1 भयो is equal to यहाँ तपाईँले 5 एक्स कमन ल्याउनुहोस्, 5 एक्स कमन ल्याएपछि 5ले कति फेर गयो? 2 फेर, 2 एक्स भयो माइनस 1 भयो। यहाँ प्लस 1 कमन ल्याउनुहोस्, 2 एक्स माइनस 1 भयो is equal to अब हाम्रो एन्सर कति भयो त? 5 एक्स प्लस 1 एउटा भयो भने एउटा 2 एक्स माइनस 1, यति के भयो त हाम्रो एन्सर। अब त्यस्तै गरेर अब अर्को नम्बर रहेको छ।
ल नाकी थोप्ने 9 कति भनेको छ त? 15p square minus 13p minus 2। यो कतिसँग सेम छ? एसएमई सेम, नाकी थोप्ने नसँग सेम छ। हेर्नु है, नाकी थोप्ने नसँग सेम छ, तपाईँहरूले हेर्नु होला त्यहाँ गएर नाकी थोप्ने नको र खुट्टे झार झको सेम छ। त्यही एउटै क्वेसन भएकोले मैले यो गर्दिनँ, मैले अर्को क्वेसन गरिदिन्छु। ल हेर्नुहोस्, सेम छ है, नाकी थोप्ने न र खुट्टे झार झ सेम सेम क्वेसन दुई ठाउँ राखिदिएको रहेछ। अब मैले अर्को गोरसिंगे याउको गरिदिन्छु। ल हेर्नुहोस्, गोरसिंगे याउको यहाँ 6b square minus 4b minus 10 भनेको छ, is equal to 6b square minus 10 minus 6, 10 छका गुणन गर्दा कति भयो त? 6 दशम 60 भयो, 10 छका 60 भयो। जोड्दा घटाउँदा कति हुने त? 4 हुने, 10मा 6 गर्दा 4 भयो। अब यहाँ बी लेख्नुहोस्, बी माइनस 10 is equal to, अब हामीले यसलाई के गर्यौँ त? यहाँ हेर्नुहोस्, म लेखिदिन गएँ, गुणन गर्दा कति भयो त? 6 इन्टु 10 इन्टु 6, 10 छका 60 भयो होइन, is equal to 60 हुने र अन्तर कति हुने त? 4 हुने सङ्ख्याहरू के के भयो त? यहाँ हेर्नुहोस्, 60 is equal to 60 into 1 गर्दा भएन, 60 भयो। अनि 2ले कति फेर गर्दा 30 इन्टु 2, अनि के कतिले गर्दा 2ले पछि 4ले 15 इन्टु 4, 15 चौको 60 भयो। अनि 12 इन्टु 5, 12 पञ्चे पनि 60 भयो। अनि लास्ट कति भयो त? 10 इन्टु 6, 10ले नि गयो लास्ट, अनि 10ले पनि गयो, 12ले पनि गयो, 12 पञ्चे यहाँ 5 लेख्नुहोस्, 12 पञ्चे 60, 12ले नि गयो है। अनि यहाँ 12ले नि गयो। त्यस्तै गरेर अब हामीलाई चाहिएको के हो त? यो 4 is equal to 10 minus 6 गर्दाखेरि कति भयो त? हाम्रो 4 भयो। अनि हामीलाई चाहिएको जो के हो त? त्यही हो। ल 6b square minus 10b plus 6b minus 10 गर्नुहोस्, is equal to, अब तपाईँले यहाँ कति कमन ल्याउनुहोस् त? 2b common ल्याउनुहोस्। 2b common ल्याएपछि 2 3 6, 3b भयो, माइनस 2 पञ्चे 10, 5, 5 फेर गयो है। यहाँ बी त उता गइहाल्यो, बी नलेख्नुहोस् सरी, प्लस अब तपाईँले यहाँ 2 कमन ल्याउनुहोस्। 2 कमन ल्याएपछि 2 3 6 भयो, बीलाई बीले जस्ता तसै राख्नुहोस्, माइनस 2 पञ्चे कति भयो त? 10 भयो, is equal to, अब त्यस्तै गरेर अब हाम्रो एन्सर कति भयो त? 2b plus 2 एउटा भयो भने एउटा 3b minus 5, यति के भयो त हाम्रो एन्सर। ल त्यस्तै गरेर अर्को क्वेसन रहेको छ। ल हेर्नुहोस्, अब ट नम्बर क्वेसन रहेको छ, यहाँ गरिदिनु गइहालेँ। यहाँ 21 x square plus 25 x plus 4 भनेको छ, 4 भनेको छ, is equal to, अब हामीले यसलाई के गर्न सकिन्छ? 21 एक्स स्क्वायर माइनस प्लस, अनि हामीले के गर्न सकिन्छ त? यहाँ हेर्नुहोस्, 21 भनेपछि सरी यहाँ प्लस रहेछ, प्लसै लेखेको छु, अनि त्यही ठिकै हो। अनि अब हामीले के गर्न सकिन्छ त? यहाँ 21 प्लस 4, 21 चौको कति हुन्छ त? यहाँ 21 चौको 84 भयो भने हामीले 21 चौको चाहिँ राखिदिएपछि हाम्रो 84 भयो। 21मा 4 जोड्दा कति भयो त हाम्रो? 25, एक्स प्लस 4 गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, गुणन गर्दा कति भयो त? 21 इन्टु 4 is equal to 84 हुने र जो योगफल कति हुने त? 25 हुने सङ्ख्याहरू के के हुन् त? अब यहाँ के के भयो त? यहाँ हेर्नुहोस्, 84 is equal to 84 into 1 एउटा भयो, अनि 2ले कति फेर भयो? 42 इन्टु 2 भयो, 3ले कति फेर भयो? 28, त्यहाँ कति भयो त? 84 भयो। अनि 21 चौको पनि 84 भयो, अनि 14 छका पनि 84 भयो। 6 इन्टु 14 6, 6 14 जा 84 भयो। अब हामीलाई चाहिएको भनेको कुन सङ्ख्या हो त? 25 is equal to हामीलाई चाहिएको यो 21 प्लस 4, Is equal to अब यहाँ खोल्नुहोस्, 21 x square plus 21 x plus 4 x plus 4 is equal to यहाँ 21 एक्स कमन ल्याउनुहोस्, यहाँ एक्स प्लस अब यहाँ कति भयो त 1 भयो, सबै यता गइसकेपछि प्लस 4 कमन ल्याउनुहोस्, एक्स प्लस 1 भयो is equal to 21 x plus 4 एउटा भयो भने एउटा कति भयो त एक्स प्लस 1, यत्तिकै भयो यसको एन्सर। अब त्यस्तै गरेर हाम्रो मिलेको ठ नम्बरको रहेको छ। ल हेर्नुहोस् मिलेको ठ नम्बरको। अब यहाँ कति भनेको छ, 12 पञ्चे 60 भयो, 12 पञ्चे 60 र जोड्दा घटाउँदा कति हुने, 28 हुने। अब 28 हुने कति हो त, कति हो त? अब हाम्रो यहाँ हेर्नुहोस् मैले गरिदिन्छु। यहाँ 12 ए स्क्वायर प्लस 28 AB minus 5 B square भनेको छ is equal to 12 A square plus अब कति हुन्छ, 30 दुना 60 भयो, 30मा 2 गर्दा कति भयो त 28, 30 माइनस 2, 30 दुना 60, 30मा 2 गर्दा कति भयो त 28, एबी माइनस 5 बी स्क्वायर भयो। अब हामीले यहाँ के गर्यौँ त, यहाँ लेख्नुपर्छ गुणन गर्दा 30 इन्टु 2 गर्दा 60 हुने र अन्तर कति भयो त, अन्तर 28 हुने सङ्ख्याहरू 60 is equal to 60 into 1 एक फेर भयो, 30 इन्टु 2ले नि गयो, 30 फेर गयो, अनि 4ले कति फेर गयो त 15 फेर गयो, अनि 12 इन्टु 5, 5ले कति फेर गयो त 12 फेर गयो भने अब हाम्रो 10ले कति फेर गयो 6 फेर। अब हामीलाई चाहिएको भनेको यो सङ्ख्या हो। यहाँ हेर्नुहोस्, चाहिएको भनेको हाम्रो 28 is equal to 30 minus 2 ल is equal to 12 A square plus 30 AB minus 2 AB minus 5 B square भनेको छ is equal to. अब यहाँ तपाईँले कमन ल्याउनुहोस्, कति कमन ल्याउनुहोस्, 6 ए कमन ल्याउनुहोस्, 6 ए कमन गरेपछि यहाँ कति भयो त 2 ए प्लस अनि यहाँ कति भयो त 6 पञ्चे 30, 5 यहाँ ए यता गएपछि के रह्यो बी रह्यो, यति भयो यहाँ। अनि यहाँ माइनस बी कमन ल्याउनुहोस्, बी कमन ल्याएपछि यहाँ 2 ए रह्यो माइनस 5 बी एउटा यता गयो, 5 बी रह्यो। अब यहाँ माइनस माइनस यहाँ प्लस है, सरी। अब हाम्रो के भयो त answer 6 A minus B into 2 A plus 5 B, यति भयो त हाम्रो एन्सर। अब त्यस्तै गरेर अर्को क्वेसन रहेको छ। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, एकदम ध्यान दिएर स्टेप बाई स्टेप हेर्नु होला। ल त्यस्तै गरेर अब डाङ्गे डुङ्गे ड नम्बरको रहेको छ, म गरिदिन गइहालेँ। यहाँ 16 ए स्क्वायर प्लस 2 24 एबी प्लस 9 बी स्क्वायर भनेको छ is equal to. अब हाम्रो गुणन गर्दा कति हुन्छ त, 16 नभए कति हुन्छ 144। ल हेर्नुहोस्, अब मैले 16 ए स्क्वायर यसलाई जस्ताको तस्तै राख्नुहोस् अनि प्लस लेख्नुहोस्, 12 इन्टु 12 गर्नुहोस्, 12 इन्टु 12 गर्दा नि के हुन्छ 144 हुन्छ। 16 नभए पनि 144 हुन्छ नि, 12 इन्टु 12 गर्दा पनि 144 हुन्छ, 12मा प्लस 12 जोड्दा नि कति हुन्छ 24 हुन्छ। एबी प्लस 9 बी स्क्वायर लेख्नुहोस्। अब गुणन गर्दा कति हुन्छ त 12 इन्टु 12 is equal to 144 हुने र योगफल भनेको हाम्रो जोड भयो, जोड्दा कति हुने 24 हुने सङ्ख्याहरू के के हुन् त 144 is equal to 144 into A गर्नुहोस् अनि 2ले कति फेर जान्छ त 72 इन्टु 2, 2ले 72 फेर जान्छ अनि 3ले जान्न 4ले जान्न 9ले जान्छ 16 इन्टु 9, 9ले 16 फेर जान्छ भने 12 इन्टु 12, 12ले 12 फेर गयो है। अब हामीलाई चाहिएको भनेको यही हो। यहाँ कति त 24 is equal to 12 plus 12 24 भयो है। त्यस्तै गरेर अब यहाँ खोल्नुहोस्, 16 ए स्क्वायरलाई जस्ताको तस्तै राख्नुहोस्, प्लस 12 एबी गर्नुहोस्, प्लस 12 एबी गर्नुहोस्, प्लस 9 बी स्क्वायर गर्नुहोस् is equal to. अब यहाँ कति कमन ल्याउनुहोस् त, कति कमन ल्याउनुहोस् भने यहाँ 4 ए कमन ल्याउनुहोस्, 4 ए लेस यहाँ 4 ए नै भयो प्लस 4 चौको 16 ए को ए नै भयो अनि 4 तिया 12 3 ए यता गइहाल्यो बी रह्यो प्लस अब तपाईँले यहाँ 3 बी कमन ल्याउनुहोस् भनेपछि यहाँ कति भयो 4 ए भयो प्लस 3 बी भयो अनि is equal to 4 A plus 3 B एउटा भयो भने एउटा 4 ए प्लस 3 बी। अब यो सेम सेम आयो, यसलाई के गर्ने त 4 ए प्लस 3 बीको के भयो त होल स्क्वायर, यति के भयो त एन्सर। अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ। ल हेर्नुहोस्, ढुकुर पृष्ठ ढ नम्बरको रहेको छ। यहाँ 6 x square plus x y minus 7 y square भनेको छ is equal to 6 7 कति भयो त 42, जोड्दा घटाउँदा कति हुने त 1 हुने, 7 छक्का पनि 42 हुन्छ, 6 7 पनि 42 हुन्छ है। एक्स स्क्वायर प्लस 7 छक्का 42 है, x y minus 7 y square is equal to अब हामीले यहाँ के गर्यौँ त, यहाँ हेर्नुहोस्, गुणन गर्दा 7 इन्टु 6 is equal to 42 र अन्तर कति हुने त 1 हुने सङ्ख्याहरू के के हुन् त 42 is equal to 42 into 1 भयो एउटा कति भयो त 21 इन्टु 2 भयो भने एउटा 14 इन्टु 3 भयो, 3ले नि गयो अनि 4ले गएन, 5ले गएन, 6ले गयो है। 7 इन्टु 6, 6 7 42 भयो। हामीलाई चाहिएको 1 is equal to 7 minus 6 यही नै हो हामीलाई चाहिएको है, हामीलाई चाहिएको यही नै हो। अब यहाँ खोल्नुहोस्, 6 x square plus 7 x y minus 6 x y minus 7 y square है। त्यस्तै गरेर अब यहाँ तपाईँले के कमन ल्याउनुहोस्, एक्स कमन ल्याउनुहोस्। एक्स कमन ल्याएपछि यहाँ 6 एक्स भयो प्लस 7 वाई भयो अनि यहाँ माइनस 1 कमन ल्याउनुहोस्, होइन माइनस why common ल्याउनुहोस्। Why common ल्याएपछि यहाँ 6 एक्स माइनस माइनस यो माइनसले यो माइनस लेखाउँदा प्लस भयो 7 वाई भयो है, एउटा चाहिँ वाई यता गयो। अब हाम्रो एन्सर के भयो त एक्स माइनस why एउटा भयो भने एउटा 6 एक्स प्लस 7 वाई एउटा भयो, यति नै के भयो हाम्रो एन्सर है। त्यस्तै गरेर अर्को नम्बर रहेको छ, हेर्नुहोस्। त्यस्तै गरेर 3 धड्का अडको रहेको छ। यहाँ हेर्नुहोस्, यहाँ 3 a square minus ab minus 10 b square भनेको छ is equal to अब 10 तिया 30, 30 हुने भनेको छ। गुणन गर्दा कति हुने 1 हुने, माइनस 1 हुने है, ल 1 हुने, जोड्दा घटाउँदा कति हुने 1 हुने। अब त्यस्तै गरेर 3 ए स्क्वायर माइनस हामीले यहाँ कति राख्छ 6 पञ्चे 30, 6मा 5 घट कति भयो त 1, एबी माइनस 10 बी स्क्वायर। अब हामीले यहाँ के गर्यौँ त गुणन गर्दा कति हुने त 6 इन्टु 5 is equal to 30 हुने र अन्तर कति हुने त 1 हुने सङ्ख्याहरू के के रहेछन् त 30 is equal to 30 into 1 एउटा भयो अनि 15 2ले कति फेर गयो 15 फेर गयो अनि 3ले कति फेर गयो त 10 इन्टु 3 अनि 5ले कति फेर गयो त 4ले गएन, 5ले 6 फेर गयो। भनेपछि हामीलाई चाहिएको नै यही हो, 1 is equal to 6 minus 5 is equal to अब यहाँ खोल्नुहोस् 3 a square minus 6 ab plus 5 ab minus 10 b square is equal to 3 a common ल्याउनुहोस्, यहाँ ए भयो माइनस 3 दुना 6 2 बी भयो प्लस 5 बी ल्याउनुहोस्, ए रह्यो माइनस 2 पञ्चे 10 2 बी भयो, एउटा बी यता गयो एउटा बी रह्यो is equal to यहाँ के भयो त एन्सर 3 ए प्लस 5 बी अनि अर्को के भयो त ए माइनस 2 बी, यति के भयो त यसको एन्सर। त्यस्तै गरेर अर्को नम्बर रहेको छ। ल त्यस्तै गरेर कोदाली टको रहेको छ। यहाँ म गर्दिन गइहालेँ। यहाँ 6 p square q plus 30 p q plus 36 36 क्यू भनेको छ is equal to. तपाईँहरूले पहिला यहाँ 6 क्यू कमन ल्याउनु, 6 क्यू कमन ल्याउनु भने तपाईँलाई गर्न सजिलो हुन्छ। कमन लिँदाखेरि के हुन्छ त? P square plus 5 P plus 6 6 छका 36, 36 6 भयो is equal to. अब हामीले यहाँ के गर्यौँ? 6 क्यूलाई जस्तो तसै राख्नुहोस्, यहाँ गर्नुहोस् अब पी स्क्वायर प्लस 2 3 प्लस 2 गर्नुहोस्, यहाँ प्लस पी इन्टु पी लेख्नुहोस्, प्लस 6 लेख्नुहोस्। अब हामीले यहाँ के गर्यौँ त? अब गुणन गर्दा 3 इन्टु 2 is equal to 6 हुने र योगफल 5 हुने सङ्ख्याहरू के के हुन् त? 6 is equal to 6 into 1 भयो एउटा, 3 इन्टु 2 भयो एउटा, 3 इन्टु 2 हामीलाई चाहिएको यही हो। 5 is equal to 3 plus 2 गर्दा 5 भयो। अब यहाँ खोल्नुहोस्, क्यू लेख्नुहोस्, into P square plus 3 P plus 2 P plus 6 गर्नुहोस् is equal to 6 Q. मजाले कस्तो लेख्नुहोस्, पी स्क्वायर पी कमन ल्याउनुहोस्, यहाँ पी रह्यो प्लस 3 भयो, प्लस 2 कमन ल्याउनुहोस्, पी प्लस 3 भयो। यहाँ मजाले कोष्ठकले बन्द गर्नुहोस् is equal to 6 Q into एउटा के भयो त? पी प्लस 2 भयो भने अर्को कति भयो त? पी प्लस 3। यति के भयो त यसको एन्सर। ल त्यस्तै गरेर अर्को नम्बर रहेको छ। ल हजुर विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरेर अरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा क्वेसन चाहिँ हजुरहरूले गर्नुहोला। जान्नु भएन भने कमेन्ट गर्नुहोला, मैले कमेन्टमा हजुरको कमेन्ट गरे आधारमा मैले गरेर राखिदिनेछु भने आजलाई म यति सिकाउन गएँ। अरू तपाईँले गर्ने प्रयास गर्नुहोस्, पाँचवटा क्वेसन चाहिँ आफै हजुरले गर्नुहोस्, जान्नु भएन भने भन्नुहोला। र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटन चाहिँ दबाउन नभुल्नुहोला। ल आज म यति सिकाउन गएँ, हस्त धन्यवाद। आज हजुरहरूलाई लास्ट क्वेसन रहेको थियो 5 नम्बरको बिजीय अभिब्यान्जक सम्बन्धी लास्ट क्वेसन रहेको थियो। अब यो सम्बन्धी भ्याइयो, अब 10.2 को, अब 1 को भ्याइयो, 10.1 को भ्याइयो, अब 10.2 को म अर्को भिडियोमा गरेर राखिदिनेछु। आजलाई म यति सिकाउन गएँ, हस्त धन्यवाद। हजुरले धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्दै ल आजलाई बिदा हुन्छु। हस्त धन्यवाद, जय नेपाल।